मेरो नाम राजकुमार घिसिङ, घर मेरो काभ्रे जिल्ला खानीखोला गाउँपालिका वार्ड नम्बर 3, हाल भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका वार्ड नम्बर 1 दुवाकोट बेसीमा बस्छु। कृषक पेसामा आबद्ध भएको लगभग झन्डै म 75-76 सालदेखि नै सुरु गरेको यो यात्रामा।
त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो यहाँले?
मेरो पेसाले हेरौँ भने मैले ड्राइभिङ पनि गर्छु।
हजुर।
अनि अहिले चाहिँ यसो कृषि क्षेत्रमा चाहिँ आबद्ध हुँ कि भनेर चाहिँ सुरुवात गरेँ। कृषिमा तपाईँको चाहिँ यो सबैले चाहिँ यो कृषकमा चाहिँ अलिकति चाहिँ तपाईँको फाइदा अलि राम्रो उत्पादन हुने रहेछ भन्ने हिसाबले कृषकमै चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ त्यही चाहिँ राम्रो जस्तो लागेर त्यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ म आबद्ध भएको। अरूले गरेको थाहा पाएर हामीले पनि त त्यो गरौँ न त भन्ने हिसाबले चाहिँ लागेको।
हजुर, युट्युबहरूबाट देख्नुभयो कि वरपर पनि कृषि गर्नेहरू हुनुहुन्थ्यो कि?
वरपर जस्तै हुन्थ्यो। मेरो मम्मी बुवा गाउँमै बस्नुहुन्छ।
हजुर।
मम्मी बुवाले चाहिँ तपाईँको चाहिँ गाउँमै कृषक नै भनौँ न, अब चाहिँ खेती किसानै हो गाउँमा पनि, अब गाईबस्तु पाल्ने त्यही हो।
हजुर, अनि यहाँ चाहिँ कुन उद्देश्यले आउनुभएको थियो काठमाडौँमा चाहिँ?
काठमाडौँमा उद्देश्य भनेकै तपाईँको चाहिँ अब छोराछोरीको बालबच्चाको लागि चाहिँ तपाईँको चाहिँ उहाँको भविष्यको लागि होइन, अलि गाउँमा अलि स्कुल टाढा पर्छ तपाईँको हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ नजिक हुन्छ। त्यो भएको कारणले चाहिँ छोराछोरीको लागि अब राम्रो शिक्षा दिनु पर्छ कि भन्ने उद्देश्यले चाहिँ हामी यहाँ चाहिँ यो कृषक क्षेत्रमा चाहिँ आबद्ध भइरहेछ अहिले।
कति क्षेत्रफलमा चाहिँ कृषि गर्नुभएको छ अहिले?
मेरो लगभग 3 देखि 4 रोपनी क्षेत्रफलमा चाहिँ कृषक मेरो सागहरू अन्य सिमी बोडीहरू चाहिँ उत्पादन हुन्छ।
अहिले चाहिँ बारीभरि साग फलिरहेछ होइन?
छन् भनौँ न, कति कुन कुन क्षेत्रफलमा चाहिँ कतै साग छन्, कतै अर्को यो आइटम चाहिँ हुन्छ नि त्यो साग, अब त्यो प्रकारको सागहरू।
हजुर। ए, कुन कुन साग छन् अहिले चाहिँ?
अहिले मेरोमा चाहिँ तपाईँको चाहिँ यो मेथीको, चम्सुर पालुङ, रायो साग, धनियाँहरू हुन्छन् अलिअलि।
हजुर, अनि कसरी बिक्री गर्नु भएको छ यिनीहरूलाई चाहिँ?
अहिलेको हालचालको चाहिँ हिसाबमा 20 देखि 25 रुपियाँ 30 रुपियाँसम्म केजीमा, त्यो हिसाबले हामीले चाहिँ सेल्स गरिरहेको छ यहाँबाट चाहिँ रायो साग।
रायो साग?
हजुर,
हजुर, धनियाँ चाहिँ कसरी गर्नुहुन्छ?
धनियाँ चाहिँ अस्तिसम्म चाहिँ तपाईँको 100 रुपियाँसम्म चाहिँ दिइरहेको थिएँ, अनि अरू चम्सुर पालुङ भन्ने 40-50 रुपियाँ त्यो आधारले दिइराखेको छ हामीले चाहिँ।
हजुरले चाहिँ ठेकेदारलाई बिक्री गर्नुहुन्छ कि सिधै बिक्री गर्नुहुन्छ?
ठेक्कादारलाई यहाँबाट हामीले यहाँबाट पठाउने हो।
कुन कुन समयमा चाहिँ साग टिप्नुहुन्छ?
त्यो समय तपाईँको चाहिँ हेरेर हुन्छ। तपाईँको चाहिँ यो अब यो अहिले चाहिँ जाडो महिना छ हेर्नु, अब तुसारो पर्ने समयमा अलिकति छिटो पनि टिप्नुपर्ने हुन्छ। अनि त्यो यो बिग्रिन थाल्यो भने त हामीले चाहिँ त्यो आधारले हामीले टिप्नुपर्ने हुन्छ। त्यो भएको कारणले कहिले 10 दिन 15 दिन त्यो चाहिँ तपाईँको कुन समयमा भन्ने नि हुँदैन। तपाईँको जुन बेला समय त्यसलाई चाहिँ तपाईँको चाहिँ हुन्छ त्यतिखेर चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ त्यसलाई निकाल्ने हो। तपाईँको
एकपटकमा चाहिँ कति साग पठाउनुहुन्छ?
एकपटकमा लगभग चाहिँ तपाईँको चाहिँ अब राम्ररी नै आयो भने चाहिँ 200 देखि 300 केजी त्यो आधारले चाहिँ हामीले चाहिँ जति टिप्न सकिन्छ त्यो आधारले होइन।
हजुर। सुरुमा चाहिँ यहाँले कति लगानी गर्नुभएको थियो?
मैले थोरैबाट चाहिँ सुरुवात गरेको थिएँ। मैले चाहिँ त्यो सुरुमा मैले यहाँ एक ठाउँमा लिँदाखेरि एक रोपनी जग्गा लिँदाखेरि मैले लगभग 50-60 हजार जति लगानी गरेँ। त्यो भएको कारणले त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यो 60 हजार जति लगानी गरेर तपाईँ त्यो मल बिउ बिजन तपाईँको चाहिँ यहाँ चाहिँ हरेक किसिमको चाहिँ यहाँ चाहिँ कृषिको चाहिँ चाहिने हजुर चिजहरू त्यसलाई चाहिँ हामीले चाहिँ लिएर अनि पछि त्यसलाई चाहिँ उत्पादन गरेर चाहिँ तपाईँको चाहिँ त्यो आधारले हामीले त्यसलाई लगानी उठाउने हो।
हजुर। अनि बढाउँदै बढाउँदै लानुभयो होइन त्यसरी नै?
थोरै थोरै कहिले चाहिँ तपाईँको यो कृषिमा कहिले घाटा कहिले फाइदा त हुँदो रहेछ। तपाईँ कहिले त भाउ नआउँदाखेरि चाहिँ तपाईँको चाहिँ हामीलाई त घाटै हुने रहेछ। अनि भाउ आउँदाखेरि चाहिँ अलिकति त्यसलाई चाहिँ हाम्रो चाहिँ लगानी उठेर अलिकति बस्लान् कि भन्ने चाहिँ हुँदो रहेछ कृषिमा भन्ने चाहिँ मेरो चाहिँ ऊ भयो मन।
हजुर। हजुर, अनि कतिको आम्दानी गर्नुभएको छ? वार्षिक आम्दानी कति हुन्छ?
लगभग वार्षिक आम्दानी चाहिँ तपाईँको राम्ररी खट्न सक्यो भने खट्नेले त राम्रै पैसा लिइराखेको छ आम्दानी। लगभग मैले चाहिँ वार्षिक आम्दानी वर्षमा 4-5 लाख रुपियाँ चाहिँ अनुमान गरेको छ।
हजुर, अन्यहरूले चाहिँ कति गर्छन्? वरपर पनि गर्नेहरू छन् त साग खेती?
गर्नेहरू चाहिँ टन्नै छन्, यहाँ एरिया त टन्नै छन् होइन, तर उहाँहरूको चाहिँ अब कति आम्दानी हुन्छ भन्ने कुरा नै हामीलाई चाहिँ थाहा हुँदैन, त्यो आफ्नो आफ्नो विषयको कुरो।
हजुर। हजुर।
कहिले त तपाईँको थोरै नै हुन्छ आम्दानी, अब चाहिँ हुने बेलामा राम्रो चाहिँ त्यहाँ चाहिँ बजारले राम्रै मार्केट लिने बेलामा त्यतिखेर चाहिँ राम्रै भाउ आयो भने चाहिँ त्यतिखेर हाइटमा भनेको हामीले चाहिँ 3-4 रोपनी खेती गरेर तपाईँको 4-5 लाख रुपियाँ नै हो। त्योभन्दा
हजुर। अनि जग्गा भाडा चाहिँ कति तिर्नुपर्छ वार्षिक?
जग्गा भाडा यहाँ वार्षिक तपाईँको रोपनीको हिसाबले रोपनीको हामीले 20 देखि 25-30 हजारसम्म तिर्ने गरेको छ। कामदारहरू कहिलेकाहीँ नभ्याउँदाखेरि तपाईँको 2-5 जना हामीले चाहिँ खेतालोको रूपमा त्यसरी चाहिँ राख्ने गरेको छ।
यो साग खेती गरेर चाहिँ के के गर्नुभएको छ अहिले, कति पुगिरहेको छ परिवार पाल्न?
खाना लाउन, छोराछोरी पढाउन चाहिँ पुगेको छ भनौँ।
यो काममा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
खासै अरू पेसा देखेर त यो पेसामा हामी चाहिँ ठिकै सन्तुष्टि नै भनौँ न होइन।
हजुर।
आफूलाई जुन काम राम्रो लाग्छ त्यही त हो नि, गरी त्यही राम्रो लाग्छ।
यो साग चाहिँ कहाँ कहाँसम्म चाहिँ बिक्री हुन्छ? यहाँले उत्पादन गर्नुभएको साग चाहिँ कहाँ कहाँसम्म पुग्छ?
यो हामीले चाहिँ पोहोरको सालमा चाहिँ हामी आफैले चाहिँ यो चितवनको चाहिँ भरतपुरमा चाहिँ हामीले ट्रकले चाहिँ हामीले साग पठाउने गरेका थियौँ।
हजुर।
अहिले भनेको चाहिँ हालचाल भनेको चाहिँ तपाईँको यो काठमाडौँ भ्याली मात्रै हो, योभन्दा भ्याली बाहिर जाँदैन अहिलेको चाहिँ साग।
यो साग सिजन सकिएपछि चाहिँ कुन साग के रोप्नुहुन्छ, कुन तरकारी?
यो साग सकिसकेपछि हामीले लगत्तै यो बोडी र सिमी लाउँछौँ।
हजुर।
त्यसपछि त्यो भित्र पनि हामीले अझ त्यो साग धनियाँ अथवा चाहिँ त्यो यो ब्याटमा त्यसरी लाउने गरेका छौँ हामीले।
हजुर, त्यसबाट पनि फाइदा हुन्छ कि कस्तो छ?
अब त्यो उत्पादन हेरेर हुन्छ तपाईँको, त्यो उत्पादन कस्तो खालको उत्पादन आउँछ, त्यो कस्तो खालको चाहिँ त्यो राम्रै खालको आयो भने चाहिँ त्यो राम्रै खालको चाहिँ भयो, नत्र तपाईँको चाहिँ यो अब चाहिँ हामीले चाहिँ त्यो छरेर मात्रै त भएन नि, त्यसलाई उत्पादित पनि त राम्रो गर्नु पऱ्यो नि त होइन। त्यो उत्पादित राम्रो भयो भने त राम्रै हुन्छ।
साग खेती गर्दा चाहिँ कस्तो कस्तो रोगहरू लाग्छन् यसमा?
यो तपाईँको चाहिँ किरा, तपाईँको चाहिँ हरेक खालको चाहिँ प्रकारको यो डडुवा सडुवा भन्दो रहेछ होइन। जब तपाईँको त्यो धेरै प्रकारको चाहिँ रोगहरू हुन्छ तपाईँको, यो औषधि पसलहरू हुन्छ होइन, त्यो पसलमा यो खालको यो प्रविधि, यो यस्तो खालको प्रविधिको रोग छ, त्यसलाई चाहिँ कस्तो खालको चाहिँ औषधि दिँदाखेरि चाहिँ ठिक होला भनेर हामीले त्यो आधारको औषधि लिएर आएर चाहिँ हामीले हाल्ने गरेका छ।
साग खेती गर्दा चाहिँ कस्तो कस्तो समस्या छ समग्र कृषिमा नै, कृषि क्षेत्रमा?
कृषि क्षेत्रमा त समस्या त समस्या नै छ नि तपाईँको। अब चाहिँ नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ यो मल हेर्नुहोस्, दिनदिनै मल महँगी भइरहेछ हेर्नुहोस्। त्यो भएको कारणले कृषिमा त धेरै गाह्रो छ नि।
हजुर।
भनिया जस्तो अब हामीले भनिया बेलामा तपाईँको मल पाउँदैन हेर्नुहोस्,
कहिलेकाहीँ तरकारीहरू पनि बिक्री नहुने पनि भएको छ कि?
बिक्री त हुन्छन्, कहिले चाहिँ तपाईँको चाहिँ भाउ चाहिँ कम आउने तपाईँको। अनि त्यो भएको कारणले चाहिँ कृषि क्षेत्रमा गाह्रो त कहिले त उठ्दैन।
लगानी पनि उठ्दैन होला कहिलेकाहीँ त। यो साग चाहिँ कुन बेला रोप्ने अनि कति समयपछि चाहिँ टिप्न मिल्छ?
रोप्नेले त कार्तिकदेखि नै होइन सुरु गर्छन्। अनि तपाईँको चाहिँ कार्तिकमा हामीले रोप्ने सुरु गऱ्यो भने तपाईँको कार्तिक अन्तिमतिर टिप्ने हुन्छन् होइन, पहिलो पात, अनि त्यसपछि अनि टिप्दै गर्ने हो त्यो चाहिँ।
हजुर। हजुर। कति समयसम्म यो बोट चाहिँ बाँचिरहेको छ, टिप्न मिल्छ?
यो तपाईँको राम्ररी यो बोटलाई राम्ररी चाहिँ आयो भने तपाईँको चाहिँ फागुन अन्तिमसम्म चाहिँ बस्लान्।
कुन कुन समयमा चाहिँ खेतबारीमा काम गर्नुहुन्छ, कुन बेला चाहिँ बाहिर?
अहिले खासै म त्यो क्षेत्रमा हिँडेको छैन, म यही कृषि क्षेत्रमै आबद्ध छु। त्यो भएको कारणले अहिले बाहिरतिर म खासै त्यति ध्यान दिइराखेको पनि छैन। यो कृषिमै चाहिँ होइन, किन बाहिर समय खेर गरौँ भन्नेतिर चाहिँ ध्यान लागिरहेछ मेरो।
अहिले परिवारमा चाहिँ कतिजना हुनुहुन्छ, कतिले चाहिँ सहयोग गर्नुहुन्छ खेतीमा?
मेरो परिवारमा भनौँ भने मेरो फ्यामिली, मेरो दुईटा छोरा छन् अनि श्रीमती र म, चार परिवार।
हजुर। अनि यहाँको चाहिँ अब के के योजना छ त अब यो खेती गरेर?
अब योजना भनेको त यो खासै यो खेती गरेर त हामीले चाहिँ उन्नति त खासै देखिँदैन। यसलाई अब चाहिँ हामीले चाहिँ यसलाई खर्च गर्नुपऱ्यो, यो छोराछोरीलाई भन्दा पनि बढी स्याहार गर्नुपर्ने रहेछ यसलाई हेर्नु होइन। त्यो भएको कारणले अब मेरो योजना भनेको मेरो दुईवटा छोरा छ, दुईवटा छोरालाई शिक्षित राम्रो ठाउँमा त्यो दिने योजना छ, त्यही हो।
हजुर। अनि बेला बेला चाहिँ सरकारले पनि अनुदानहरू दिएको भन्ने खबरहरू पनि हुन्छ नि होइन? यहाँले चाहिँ अनुदान त्यस्तो केही पाउनु भएको छ, तालिमहरू?
त्यस्तो अनुदान तालिमहरू चाहिँ हामीले अहिलेसम्म प्राप्त भएको छैन। सुन्न चाहिँ सुनेको थिएँ, त्यो ठाउँसम्म हामी पुग्न पनि पाएको छैन, पुगेको पनि छैन।
हजुर। सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अब नेपाल सरकारले हामी कमसेकम नेपाली जनता तपाईँको चाहिँ अब यो कृषि क्षेत्र जुनसुकै क्षेत्रमा आबद्ध रहेको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उहाँहरूलाई यो हामी यसरी कृषि क्षेत्रमा आबद्ध भइरहेछ। कमसेकम नेपाल सरकारले अब चाहिँ मलको चाहिँ तपाईँको चाहिँ समयमा राम्ररी चाहिँ यो व्यवस्थित गराइदिनु भन्न चाहन्छु म चाहिँ।
यो साग खेती गर्न चाहने अनि ती बेरोजगार व्यक्तिहरूलाई चाहिँ यहाँले के सल्लाह दिन चाहनुहुन्छ?
उहाँहरूलाई मलाई मेरो अनुरोध चाहिँ सकभर उहाँहरू पनि त्यो रोजगारको सिलसिलामा यस्तै हामी जस्तै कृषि क्षेत्रमा आबद्ध भएर चाहिँ लागुन् भन्ने चाहिँ चाहना गर्छु म चाहिँ। फाइदा घाटा भनेको चाहिँ तपाईँको हाम्रो सिजन अनुसार हुन्छ। त्यो सिजनले यो चाहिँ तपाईँको चाहिँ अब चाहिँ आज हामीले चाहिँ 50 रुपियाँ केजीमा पठायो भने भोलि 10 रुपियाँ केजी पनि आउन सक्छ। त्यो हिसाबले त तपाईँको चाहिँ एकचोटि 50 रुपियाँ केजी, एकचोटि 10 रुपियाँ केजीमा बेच्दाखेरि त हामीलाई त फाइदा र नाफा भन्नेको चाहिँ कुरा त त्यसमा त छुटाउनै सक्दैन नि होइन। लास्टमा हामीले चाहिँ हिसाब गर्दाखेरि कति नाफा भयो कति घाटा भयो भन्ने कुरा चाहिँ हामीले चाहिँ पछि कलेक्सन गर्दाखेरि थाहा हुने कुरा हो यो चाहिँ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्तिममा ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ।
यो यसरी चाहिँ हाम्रो चाहिँ यो कृषि क्षेत्रको चाहिँ देशभरि छरिरहनु भएको दाजुभाइ तथा दिदीबहिनीहरूको माझमा पुर्याइदिनु भएको छ। धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम लक्ष्मी श्रेष्ठ, दुवाकोट बेसी बस्ने। हाम्रो पेसा चाहिँ किसानी, तरकारी खेती।
यहाँले चाहिँ अहिले के के रोप्दै आउनुभएको छ?
ले चम्सुर, पालुङ, रायो, गाजर सबै छ हाम्रो। 15 रोपनी जति होला।
कहिलेदेखि खेती गर्न थाल्नुभयो?
मैले खेती गरेको नि 15-17 वर्ष जति भयो, 17-18।
यहाँलाई चाहिँ के कुराले चाहिँ प्रेरित गर्यो खेती गर्नको लागि चाहिँ?
खेती गर्नको लागि अलिकति यो मलहरू नपाएर अलि त्यस्तै मात्रै हो, नत्र खेती गर्न त्यस्तो केही छैन।
हजुर, यहाँले चाहिँ कसरी सुरुवात गर्नुभयो?
सुरु गर्दा अलिअलि ऋण लिएर लगानी लाग्छ, टन्नै 2-4 लाखै लाग्छ।
यसबाट आम्दानी चाहिँ कतिको हुन्छ साग खेती?
आम्दानी भाउ आएको बेला 2-4 लाख नि हुन्छ, कहिले लगानी नै आउँदैन। त्यस्तै हो किसानीहरूलाई। यो किसानीलाई गाह्रो छ, बिचकोलाई कम हुन्छ
आफ्नो पेसाप्रति कतिको सन्तुष्टि हुनुहुन्छ त?
एकदम धेरै। यही हो जाने है।
साग खेती गरेर चाहिँ के के गरिसक्नुभयो त, के के प्रगति गर्नुभयो त यहाँले?
प्रगति केही छैन। मेरो छोराछोरी पाल्ने पढाउने घर एउटा बनायो भनौँ न है, त्यति बनायो, त्यही हो, हाम्रो केही काम छैन।
घर बनाउनु भयो साग खेतीबाटै? ए, अनि हजुर अरूले चाहिँ के गर्नुहुन्छ परिवारमा?
सब हामी बुढाबुढी हो, यही नै हो। बच्चाहरू पढ्दैछ सानो सानो।
ए, भनेपछि त 2-4 लाख मात्र होइन होला नि त।
यो कति वर्ष अघिदेखिको होइन, 15-17 वर्षको कमाइ, अझै ऋण तिर्न अलिअलि बाँकी छ, सकिसकेको छैन।
भनेपछि जे होस् परिवार पाल्न चाहिँ पुगेको छ होइन?
परिवार पालेर बच्चा पढाउनु चाहिँ पुग्छ अलि राम्रोसँग, अलि धेरै खेती गर्दा।
अनि यसबाट चाहिँ बचत हुन्छ कि हुँदैन पैसा?
बचत यस्तै कहिलेकाहीँ भाउ आएर अलिअलि भएकोले त ऋण तिर्ने हो नि होइन, खाइखुई।
अनि साग खेतीमा चाहिँ कस्तो कस्तो रोगहरू लाग्छ, कस्तो समस्याहरू आउँछन्?
रोगहरू किराले खाने ओर्ने त्यही हो, अलिक डरुवा लाग्ने, दाग बस्ने हरेक हुन्छ। त्यो हो नै, तर बिग्रेन, गाँठो आएन, भाउ आइदियो भने हो, कम लगानीमा धेरै पैसा नै हो। दुनो गाई जस्तो टिपिरहनु पायो नि त गाई। रायो साग चाहिँ अर्धको चाहिँ एकचोटि टिपेपछि 2 महिना हुँदैन।
हजुर, अनि यहाँले चाहिँ कसरी बेच्ने गर्नुभएको छ सागहरूलाई चाहिँ?
बजार मूल्य अनुसार अब कहिले 10 रुपियाँ मुठा, कहिले 20 रुपियाँ मुठा, त्यही हो।
हजुर, के ठेकेदारलाई दिनुहुन्छ कि आफैले गर्नुहुन्छ?
त्यो ठेकदारलाई नै दिने हो हामी लगेर।
ए, एकचोटिमा चाहिँ कति पठाउनुहुन्छ त?
ठेका नै हुँदैन, कहिले 600-700 मुठा, कहिले 800-900 मुठा।
यो चाहिँ अनि कहाँ कहाँसम्म पुग्छ यो साग चाहिँ?
यो साग हामी ठिमी लगेर दिन्छौँ गार्चा, अनि त्यसपछि यो बल्खु, कालीमाटी, सुकेधारा यताउता यस्तै हो।
सरकारबाट अनुदानहरू केही पाउनु भएको छ कि?
छैन, हामीले अहिलेसम्म केही पनि पाएको छैन।
हजुर, यहाँको चाहिँ केही गुनासोहरू छन् कि यो पेसाप्रति चाहिँ?
यो हामीले यो गुनासो के गुनासो भन्नु होइन, यो नगरे मल यस्तो मल बिउहरू नपाएको गुनासो मात्रै हो, अरू केही पनि होइन। हामी अब आफूले जाने खेती नै यही छ, 2 केजी दिन्छ, मल पाउँदैन सबभन्दा, त्यही हो। युरिया गिराउँ
हजुर, अनि यस्तै खेती गर्नेहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
मैले त कति सल्लाह दिन्छ, सिकाइदिने, बिउहरू आफूसँग भए दिने।
अनि यहाँनिर चाहिँ अरू केही सिँचाइको समस्याहरू त्यस्तो छ कि?
सिँचाइ त मेसिन लाएर पानी तान्नुपर्छ, के सिँचाइ हुनु, त्यो पेट्रोल डिजेल जम्मै चाहिन्छ हाम्रो पानी लाउनलाई।
अरू केही?
सिँचाइ कुलो सुलो छैन यहाँ बढी, कहिले काहीँ नत्र भने दुःख गरे अनुसार अलिअलि खान पुग्छ, त्यही हो।
तर आउनु चाहिँ आउँछ होला होइन, मर्ने गरी चाहिँ आउँदैन।
होइन, भाउ आएको बेलामा त आउँछ, भाउ आएको बेला 1-2 लाख पनि हुन्छ, महिनामा 2 लाख त्यस्तो पनि हुन्छ। यो समय चाहिँ अब ठिक ठिकै छ। अनि माघ फागुन 2 महिना चाहिँ अनि मल बिउ पानीको नि आउँदैन।
अहिले चाहिँ के के रोप्नु भएको छ त बारीमा?
अहिले यही हो, चम्सुर, पालुङ, रायो, धनियाँ, मेथी सबै छ, गाजर।
अब यो सकिसकेपछि चाहिँ के रोप्नुहुन्छ यहाँ?
फेरि सागै हो हाम्रो त,
सागै हो?
ननस्टप साग हो, सागै हो।
अफ सिजनमा नि सागै?
अनि अब चैतमा बोडी, अनि असार साउन बोडी हुन्छ, बोडी सिमी।
त्यो बेला ए।